स्वस्तिका लिम्बू झुन्डिएर बितेको भन्ने कुराहरू थियो।
म तिमीलाई माया गर्छु।
भन्नै पर्दैन, हजुरको आँखाले बोल्छ।
मुकेशले आफ्नो श्रीमती पंखामा झुन्डिएर मरेको जानकारी दिँदा माइती पक्षले घटनास्थल हेर्दा
तपाईँलाई किन भेट्न आएको भन न।
साथै तपाईँ घाँटीको छेउमा, घाँटीदेखि तल छातीमा हेर्न सक्नुहुन्छ, त्यहाँ नङले पुरै कोरेको अवस्था छ, कोतरेको अवस्था छ।
त्यस्तो मेरो नातिनी लप्पन सप्पन नातिनी पनि होइन, त्यस्तो होइन। यति राम्रो कलेजमा पढ्दै थियो, अहिले मलाई यस्तो गरेर मलाई यति गर्यो मेरो
निमोले नि यस्तै गरेर छ भन्ने छैन। यो ट्यापै एउटा यो हत्याराले मेरो नातिनीको ज्यान लियो, त्यसलाई छोड्ने होइन, त्यसलाई त्यसको कि मृत्युको दण्ड मृत्यु नै दिनु पर्यो कि त त्यसलाई।
नमस्कार, म कुशलभ केसी। तपाईहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो।
दर्शकबिन, म रिपोर्टिङको क्रममा छु। हाम्रो देशमा हत्या, हिंसा, बलात्कार, आतंक नभएको कुनै दिन छैन। दर्शक महानुभावहरू, तपाईँहरू समक्ष आज यस्तो रिपोर्ट पेश गर्न गएको छु। घटनास्थलबाट देखेका कुरा र आफन्तले दिएको सबै कुरा जस्ताको तस्तै पेश गर्न चाहन्छु। यो घटना हो नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 भृकुटी नगर बस्दै आएका विगत 6 महिना अघि मात्र प्रेम विवाह भएको जोडी आशिष भनिने मुकेश बुढा छेत्री र स्वस्तिका लिम्बूको नयाँ वर्षको दिन अचानक स्वस्तिका लिम्बू पंखामा झुन्डिएर मर्नुभयो भन्ने खबर माइती कहाँ आउँछ। माइतीले खबर पाउनासाथ घटनास्थल पुग्दा प्रहरी पुगिसकेको, साथै शवलाई निकालेर बेडमा राखिएको अवस्थामा देखिन्छ। साथै माइती पक्षले प्रहरीलाई सोधपुछ गर्दा प्रहरीले पनि हामी आउनुभन्दा अगाडि नै शवलाई बेडमा राखिएको अवस्थामा भेटेका थियौँ, साथै शरीरको कपडाहरू बदलिएको अवस्थामा भेटेका हौँ भन्ने जानकारी पाएपछि माइती पक्ष जाँदा पनि प्रहरी समक्ष र माइती समक्ष मुकेशले आफ्नो श्रीमती पंखामा झुन्डिएर मरेको जानकारी दिँदा माइती पक्षले घटनास्थल हेर्दा छोरीको शरीरमा चोटपटक लागेको, घाँटीमा रसीले बाँधेको, छोरीलाई तर्पाई तर्पाई मारेको भनेका छन्। दर्शकबिन, हामी तपाईहरूलाई जस्ताको तस्तै माइती पक्षले खिचेका हरेक फोटो र भिडियो देखाउन चाहन्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो क्लिपहरू, उहाँको कानमा पनि चोट लागेको यो तस्बिर, साथै पछाडिको भाग हेर्न सक्नुहुन्छ, ढाडमा पनि चोट लागेको छ। साथै तपाईँ घाँटीको छेउमा, घाँटीदेखि तल छातीमा हेर्न सक्नुहुन्छ, त्यहाँ नङले पुरै कोरेको अवस्था छ, कोतरेको अवस्था छ। साथै तपाईँ हेर्न सक्नुहुन्छ यो सोल्डरमा, पाखुराको छेउमा, हातको साइडमा तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ पनि दागको निशान आइरहेको छ। स्वस्तिका लिम्बू झुन्डिएर बितेको भन्ने कुराहरू थियो। तपाईँलाई पंखा देखाउन चाहन्छौँ हामी। दर्शकबिन, स्वस्तिका लिम्बू मर्नुभन्दा अगाडि कस्तो स्वभावकी थिइन्, उहाँले बनाएका केही टिकटकहरू तपाईँहरू समक्ष पेश गर्न चाहन्छु।
तिमी मेरो आँखाको तारा, तिमी बिना कोही छैन सारा।
म तिमीलाई माया गर्छु।
भन्नै पर्दैन, हजुरको आँखाले बोल्छ।
यी सबै भिडियो माइती पक्षले देखाउँदै हामी समक्ष गुहार गरेका छन्। तपाईँहरूलाई माइती पक्षबाट खिचिएका हरेक फोटो देखाइसकेपछि, भिडियो देखाइसकेपछि हत्या हो कि आत्महत्या हो, तपाईँहरूको सल्लाह सुझावको हामी आशा राख्नेछौँ। तपाईँहरूको सल्लाह सुझावका लागि अनुरोध पनि गर्दछौँ। साथै जुन पङ्खामा झुन्डिएर मरेको भनिएको छ, हेर्न सक्नुहुन्छ, हामी स्थलगत रिपोर्टिङमा छौँ। म देखाउँदैछु तपाईँलाई, पङ्खाको एउटा पत्तामा झुन्डिएको भनेर उहाँहरू सबैजनाले भन्नुभएको छ र त्यो पङ्खाको पत्तामा झुन्डिँदा तपाईँ आफै अन्दाजा गर्न सक्नुहुन्छ, लगभग यो घरको 11 देखि 12 फिट उचाइमा छ। स्वस्तिका लिम्बू झुन्डिएको अवस्थामा भेटाएका थियौँ भन्नुभएको छ। त्यो समयमा उहाँले यो मुनिको भाग हेर्न सक्नुहुन्छ, यहाँ कुनै पनि टुलहरू युज नगरेर सिधा झुन्डिएको अवस्था थियो भनेर भन्नुभएको छ। हामीले स्थलगत रिपोर्टिङमा छौँ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, यो पङ्खामा उहाँ झुन्डिएको भनेको छ। साथै पङ्खा जस्ताको तस्तै छ। मृतक स्वस्तिका लिम्बू 60 देखि 65 केजी तौल भएको जानकारी माइती पक्षबाट पनि छ। घरको सासू ससुराको भनाइ पनि उहाँको तौल 60 देखि 65 केजी भनिएको छ। सलमा झुन्डिएको भनिएको थियो, ती सलहरू पनि देखाउन चाहन्छौँ। र यो झुन्डिएको अवस्थामा जुन कपडा बदलिसकेको छ शवमा, शव तपाईँहरूले हेर्दाखेरि कपडा बदलिसकेको छ, टी सर्ट र सुरुवाल छ, जुन सुरुवाल चाहिँ त्यही नै हो र माथिको कुर्ता चाहिँ च्यातिएको अवस्था थियो, त्यो कारणले चाहिँ हामीले बदलेका हौँ र टी सर्ट लगाइदिएका हौँ भनेर स्वस्तिकाका श्रीमान मुकेशले भनेका छन्। र उहाँको निलडाम जुन घाँटीमा हामी देखाउँदैछौँ, तपाईँ हेर्न सक्नुहुन्छ, यो घाँटीमा चाहिँ यही सल लगाएर चाहिँ उहाँ झुन्डिएको अवस्थामा भेटाएको भन्ने कुराहरू छ। उहाँ झुन्डिएको यो स्थलगत रिपोर्टिङ, पङ्खाहरू, यो घरको एरियाहरू देखायौँ। साथै उहाँको शव राखिएको यो बेड पनि हामीले देखायौँ र यो जुन च्यातिएको कुर्ता थियो उहाँले लगाएको यो पनि हामीले देखायौँ। यी सबै कुराहरू हामीले देखाइसकेपछि अवश्य पनि तपाईँ आफैले अनुमान गर्न सक्नुहुन्छ यो हत्या कि आत्महत्या। माइती पक्षको भनाइ यो रहेको छ कि मेरी छोरीलाई तर्पाई तर्पाई मारिएको छ, अपराधीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्नुभएको छ। तपाईँ आउनुहोस्, कुरा गरौँ उहाँका आफन्तसँग के भन्नुहुन्छ। यो रिपोर्टिङ पनि म जस्ताको तस्तै तपाईँहरू समक्ष जोड्न चाहन्छु।
आमा रोइरहनु भएको छ, उहाँको म कुराकानी पनि जोड्न चाहन्छु। को पर्नुहुन्छ उहाँको?
म बजै पर्छु, म उहाँको बजै पर्छु। त्यस्तो मेरो नातिनी लप्पन सप्पन नातिनी पनि होइन, त्यस्तो होइन। यति राम्रो कलेजमा पढ्दै थियो, अहिले मलाई यस्तो गरेर मलाई यति गर्यो मेरो हेर्नु बाबु, यो अपराधीलाई कसरी दिलाउने के गर्ने, हामीले गर्न सक्छौँ गर्छौँ, यसलाई यही कम गर्छौँ। हेर्नु होला, जस्तो मेरो नानी अहिले 18 वर्षको भन्नुभयो, अहिले 19मा लाग्यो मेरो नानीलाई यस्तै हत्या गरेर मारिदियो। अनि देख्नु होला, त्यसलाई पनि हजुरले त्यस्तै गरेर भन्नु होला। हेर्नु, मेरो यति रुवा छ, यसले यति रुवा छ मेरो नातिनी मलाई।
दर्शकबिन, अवश्य पनि उहाँको बजु हुनुहुन्छ, धेरै आक्रोशमा हुनुहुन्थ्यो, उहाँको मन रोएको छ भन्नुभएको छ। साँच्चीकै यो अवस्थामा आफ्नो नातिनीलाई देख्दाखेरि कसैको पनि मन रुन्छ। यो अवस्था पराएको देख्दा त साँच्चीकै हामी सबैको मन रुन्छ भने आफ्नै बजु हुनुहुन्छ, उहाँ यसरी आक्रोश हुनु उहाँलाई चित्त दुखेको छ। यहाँ सबैजनालाई यहाँको रिपोर्टिङ मैले देखाइरहेको छु। साथै यहाँ अर्को बजु हुनुहुन्छ, उहाँ सबैजनाको सानो सानो कुराहरू म राख्दिन चाहेँ।
बज्यू भन्नु।
यहाँ सबैजनालाई यो हेरेर प्रतिक्रिया दिनका लागि पनि म अनुरोध गर्न चाहेँ। यो कार्यक्रम जनगुनासोमा हामी सबैजनाको गुनासोलाई जस्ताको तस्तै पेश गर्छौँ र यहाँ सबैजनाले मेगा टेलिभिजन हेर्नु भएको छैन भने अवश्य पनि हेर्नुहोला र यसमा हामी सधैँ सबैको न्याय, सत्य, तथ्य र तपाईँहरूका विचारहरू यसरी नै राख्ने गर्छौँ। फेरि पूर्ण बजु जोडिनु भएको छ, हजुर के भन्न चाहनुहुन्छ? हजुर
के भन्न चाहन्छु भने मेरो नातिनीलाई हजुर 1 गते यसरी घटना भयो। यो घटनाले हो हामी एउटा हाम्रो एउटा चेली मात्रै होइन, दुनियाँ सबैको चेलीलाई घटना यस्तो हुन सक्छ। यो अहिले यो उसले निमहरूले नै यस्तै गरेर छ भन्ने छैन। यो ट्यापै एउटा यो हत्याराले मेरो नातिनीको ज्यान लियो। यो हत्यारालाई केही कारबाही हुनैपर्छ, यो केही न्याय मेरो नातिनीलाई मेरो न्याय दिलाउनै पर्छ। हाम्रो यही अनुरोध छ। विवाह भएको 6 महिना नै भएको छैन, पुगेको छैन। अहिले मेरो नातिनीको यस्तो मृत्यु गराउने यो हत्यारालाई केही नै कारबाही गराएर छोड्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यसलाई छोड्ने होइन, यसको दुनियाँ संसारमा यसको सब फोटो, यसको रेकर्डहरू लगिदिनुपर्छ। यसको रेकर्डहरूको सब बयान गरिदिनुपर्छ भन्ने मेरो मान्यता छ। जसरी प्रहरीहरू पनि यस्तो हत्या देखेपछि यसरी जो ठुल्ठुला संसदहरू हुनुहुन्छ उहाँहरूले पनि यस्तो हत्या देख्न पर्छ, सुन्नै पर्छ। त्यसलाई छोड्ने होइन, त्यसलाई त्यसको कि मृत्युको दण्ड मृत्यु नै दिनु पर्यो कि त त्यसलाई केही नै गरेर छोड्नु पर्यो। यही नै हाम्रो माग छ हजुर। यसलाई कुनै न कुनै यो दिनै पर्छ, यसलाई अचानक दिनै पर्छ र यसलाई छोड्ने होइन, हाम्रो यही मान्यता छ। यसलाई छोड्यो भने फेरि अरू दुनियाँको फेरि चेलीहरूलाई पनि यसले यस्तै गराउन सक्छ।
बज्यूको तपाईँले कुरा सुनिसक्नुभयो। शङ्कास्पद लागिरहेको छ, यो चाहिँ साँच्चीकै हत्या हो, यो चाहिँ यो सुसाइड होइन हत्या हो भनेर भनिरहनु भएको छ। यो सबैजनाको गुनासो मैले राखेँ यहाँ, यो जनमाझ पनि मैले तपाईँलाई भनिसकेको छु, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। र हामी साँच्चीकै विपक्षीको घरमा पनि जानेछौँ, त्यो घटनास्थल पनि हामीले देखाउनेछौँ, कहाँ घटना घटेको थियो सबै कुराहरू तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ।
दर्शकबिन तपाईँहरूले हेरिसक्नुभयो, यो सबै रिपोर्टिङ हामीले जस्ताको तस्तै स्थलगत रिपोर्टबाट पेश गरिरहेको छु। साथै बजुहरूको आक्रोश, यहाँ भएका जनमाझको आक्रोश पनि तपाईँले हेरिसक्नु भएको छ। बजुहरूको कुराकानी, उहाँहरूले के के भन्नुभयो यो पनि हामीले जस्ताको तस्तै देखायौँ। साथै दुःखद लाग्दो कुरा तपाईँ हेर्न सक्नुहुन्छ, छोरी स्वस्तिका लिम्बूको त्यो अवस्था देख्ने बित्तिकै आमा अचानक बेहोस हुनुभएको छ। साँच्चीकै आफ्नो छोरीको त्यो अवस्था देखिसकेपछि कुन चाहिँ आमाले सहन सक्छ होला? तपाईँलाई हामी जस्ताको तस्तै देखाउन चाहन्छौँ। उहाँको आफन्तहरूले उहाँलाई बिउजाउने कोसिस गरिरहनु भएको छ। आमा बेहोस अवस्थामा हुनुहुन्छ। यो दुःख कसैलाई पनि नपरोस्, यस्तो अवस्था कसैलाई पनि नहोस्, तर तपाईँहरूलाई हामी यो देखाइरहेका छौँ। सबैजनाको रुवापासी भएको छ। यति राम्री स्वस्तिका लिम्बूको यो अवस्था हुँदा निकै नै दुःख लागेको छ।
होइन, भन्न दिनु न उहाँलाई, भन्नु। ए नै हजुरबाट हो राम्रो छ, तर कस्तो भन्दाखेरि उहाँले सरले चाहिँ क्यामेरा एकजना दिदी र हामीले फोटो खिच्न लागेको थियौँ, उहाँले क्यामेरा फालिदिनु भयो अनि यहाँ किन फोटो खिचिरहेको छ भन्नुहुन्छ, त्यो मिसबिहेभ भएन सर। तपाईँहरूकोबाट राम्रो छ, कानुनी कारबाही हुन्छ भन्नुभएको छैन। हाम्रो उहाँ सांसदज्यू हुनुहुन्छ कि सांसद को हुनुहुन्छ, उहाँलाई चाहिँ आएर चाहिँ माफ मगाइदिनु हुन्छ, त्यो ठिक छ। मैले अघि नै हटाउनु खोजेको होइन।